नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी हरियो मकैको खाजा रोटीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हरियो मकैमा चाहिँ प्रशस्त मात्रामा भिटामिन पनि पाइन्छ, फाइबर पाइन्छ। अब खानको लागि पनि असाध्यै मिठो साथै हेल्दी पनि हुन्छ। अब सुरुमा त हामीलाई मकै नै चाहिन्छ। मैले मकै चाहिँ लिएको छु 3 घोगा। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब मकै चाहिँ हामीले सबै मैले नङ्ग्याइसकेको छु कोसेला। अब दुईटा बनाएर भाज्दैछु। अब चाहिँ हामीले यसरी छोडाउनु पर्छ। धेरै कलिलो दुधे छ भने चाहिँ छोडिँदैन, अनि छुरीले काट्दा पनि हुन्छ। मैले चाहिँ हातले छोडिन्छ, त्यसैले हातले छोडाएको छु। यसरी सबै मैले छोडाएर पनि सकेँ मकै। अब मकै चाहिँ कस्तो मजाको छ ल हेर्नुहोस् त। मैले चाहिँ यत्तिको मकै लिएको छु। धेरै कलिलो चाहिँ छोडिँदैन हातले, अनि छुरीले काट्नु होला। अब मिक्सी जारमा राख्नुपर्छ पिस्नुको लागि। अब हामीले चाहिँ अब मिक्सी जारमा पिस्दा पनि हुन्छ, सिलौटामा पिस्दा पनि हुन्छ। पहिला पहिला माहरूले चाहिँ सिलौटामै पिस्नुहुन्थ्यो। थोरै पानी राखेको छु मैले, धेरै कलिलो मकै छ भने चाहिँ पानी राख्नु पर्दैन। अब यसलाई चाहिँ मसिनै पारेर पिस्नुपर्छ। मैले पिसेर पनि सकेँ। ल हेर्नुहोस् त, यसरी मसिनो बनाउनुपर्छ। यत्तिको भएपछि हाम्रो रोटी पोल्नको लागि तयारी भयो। अब एउटा बाउलमा खनाउँदैछु म। अब अहिले हरियो मकैको सिजन छ, बजारमा हरियो मकै आएको छ प्रशस्त मात्रामा। यसरी बनाएर खाँदा असाध्यै हेल्दी हुन्छ। मैले थोरै पानी मिक्सी जारमा राखेर राख्दैछु। यो धेरै पातलो बनाउनु हुँदैन, यो चाहिँ आटाको रोटी जस्तो पातलो बनाउनु हुँदैन, बाक्लुलै बनाउनु पर्छ। नुन स्वाद अनुसार, कश्मिरी धुलो खोर्सानी सानो चम्चाले 1 चम्चा, यसले नि कलर राम्रो आउँछ, धेरै पिरो नि हुँदैन। हरियो खोर्सानी 2टा, पिरो चाहिँ हजुरहरू थपघट गर्न सक्नुहुन्छ। जिरा र धनियाँको धुलो 1 चम्चा मसला चम्चाले, मसिनो काटेको हरियो धनियाँको पात, मसिनो काटेको प्याज एउटा, टमाटर पनि मसिनो काटेको एउटा, अदुवा लसुनको पेस्ट 1 चम्चा मसला चम्चाले। मजाले फिट्नुपर्छ। अब हामीले थोरै सामग्रीबाट एकदम हेल्दी खाजा बन्छ हरियो मकैको रोटी। बेसार थोरै, बेसार राख्दा नि कलर राम्रो आउँछ। मजाले फिट्नुपर्छ। यत्तिको भएपछि चाहिँ हाम्रो रोटी पोल्नको लागि तयारी भइसक्यो। अब मैले प्यान बसाइसकेँ। अब प्यानमा चाहिँ म घिउ थोरै लाउँदैछु। हजुरहरूले घिउको सट्टा अब बटर, तेल लाउँदा नि हुन्छ। अब तातिसकेको छ प्यान। अब म चाहिँ अघि पिसेको मकैको लाउँदैछु। हेर्नुहोस् त, मकैको घोल यत्तिको भएपछि चाहिँ हाम्रो अब तयारी हुन्छ रोटी पोल्नको लागि। अब डाडुले चाहिँ मजाले हामीले पिसाउनुपर्छ। धेरै बाक्लो नि बनाउनु हुँदैन, फेरि पाक्दैन। मैले एक डाडु लाएको छु। ग्यासलाई चाहिँ मिडियमै पार्नुपर्छ, मजाले पाक्छ भित्रसम्म। अब छोपेर हामीले 1-2 मिनट छोपेर पकाउनुपर्छ। ल हेर्नुहोस् त, यस्तै माथिको यत्तिको भएपछि चाहिँ हामीले रोटी पल्टाउनुपर्छ। अब हामीले दुई साइडमै पल्टाउँदै पकाउनुपर्छ। अनि यसो माथिबाट थिच्नुपर्छ, मजाले पाक्छ। दुई साइडै हामीले अब यसरी पल्टाउँदै पकाउनुपर्छ।
मकै खानु केटाकेटीले मानेन भने नि यसरी रोटी पकाएर दिँदा रोटी मिठो मानेर खानुहुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो हेल्दी पनि हुन्छ। अब म अर्को नि पोलेर देखाउँदैछु हजुरहरूलाई। अब एक डाडो लाएर त्यही डाडोले चाहिँ हामीले मजाले फिजाउनुपर्छ। एकदम सजिलो छ, थोरै सामग्रीबाट हाम्रो चाहिँ मकैको रोटी बन्छ। यसरी हामीले चाहिँ अब दुई साइडमै पल्टाउँदै पकाउनुपर्छ। अब यत्तिको भएपछि चाहिँ हाम्रो रोटी पाकिसक्यो। ल हेर्नुहोस् त मैले यसरी पोलेँ। अब हजुरहरू पनि बनाएर खानु होला, अवश्य मनपर्नेछ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। मैले चाहिँ दही टमाटरको अचारसित सर्भ गरेको छु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।